हेलो हाई एन्ड नमस्ते, स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानल चौधरी भ्लगमा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ धेरै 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 सन्चै छु है त गाइज। अनि सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु है। सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला गाइज। म चाहिँ यो आज तपाईहरुलाई देखाउन गइरहेको छु यो बिहान बिहानको सिन। यो जुन पछाडिको सिन देखिरहनु भएको छ यो चाहिँ बहराइनको सिन है गाइज। यो बहराइन देख्न सक्नुहुन्छ। बल्ल बल्ल यो के भन्छ, यो बिहान बिहान भइरहेछ, बल्ल बिहान बिहानी पख होइन, बिहानी पखको सिन हो है गाइज। यो चाहिँ कति राम्रो बिहान बिहान अलिकति कति दामी दामी देखिन्छ के गाइजहरू होइन, देख्न सक्नुहुन्छ। हाल म बहराइनमा छु गाइज। अनि ल हेर्नुहोस् है गाइज, हेर्नुहोस् बहराइन यस्तो देखिन्छ है बिहान बिहान। पुरा बत्तीहरू बलिरहेको छ होइन, झिलिमिली। माथि हल्का हल्का घाम लागेको छ, माथि हल्का घाम उदाउँदो तर्खरमा छ घाम। अनि तल चाहिँ झिलिमिली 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 छ गाइज होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले गाइज। कस्तो फेस अलिकति नराम्रो नराम्रो छ क्या, मेरो फेस त्यति राम्रो नभएर होला धेरै जसो साथीहरूले हेर्नुहुन्न मेरो भिडियो चाहिँ, त्यति मन पराउनुहुन्न होइन। Hello good morning guys, good morning. सबैजना आरामै हुनुहुन्छ गाइज। गाइज हेर्नुहोस् है बिहान बिहानको घामको दृश्य बहराइन। यो चाहिँ तपाईँले देखिरहनु भएको सिन चाहिँ यो चाहिँ बहराइनको हो है। अनि सनलाई जुम गर्दाखेरि कस्तो देखिँदो रहेछ त, ल हेर्नुहोस् है, सनलाई जुम गर्दाखेरि यस्तो देखिँदो रहेछ। मेरो 10% 10 गुणा मात्रै जुम हुँदो रहेछ। तर यो जुम गऱ्यो भने लास्टै हल्लिने के, जुम गर्दाखेरि लास्टै हल्लिने। मेरो मात्रै हो कि गाइजहरू, तपाईँहरूको पनि यस्तै हुन्छ? सायद सबैको यस्तै हुन्छ होला है, लास्टै हल्लिने क्या होइन गाइज। हेर्नुहोस् है, यो देखिरहनु भएको यो चाहिँ बहराइनको सिन है गाइज। यो चाहिँ बहराइन खाडी मुलुक। अनि गाइज यहाँबाट चाहिँ समुद्र नजिक रहेछ। मेरो यो बिल्डिङ चाहिँ यो जुन ठाउँमा उभिरहेको छु यो बिल्डिङ चाहिँ म काम गर्ने ठाउँ हो के अरे गाइज। अनि यहाँबाट चाहिँ समुद्र अलिक नजिकै नजिक रहेछ क्या, अन्त यहीँ छ समुद्र। अब समुद्र यहीँ भएर नि क्यार्ने हो, अब जान पाइँदैन, ड्युटी छोडेर अन्त जान पाइँदैन गाइजहरू, गाह्रो छ। 12 घन्टा ड्युटी गर्नै पर्यो होइन गाइजहरू। ल है साथीहरू, फेरि पनि स्वागत छ है मेरो यो युट्युब च्यानलमा। अनि गाइजहरू सम्पूर्णलाई, सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो साउने संक्रान्तिको शुभकामना छ है सबैजनालाई, दिदीबहिनीहरूलाई, जति पनि नेपालमा छरेर रहनुभएका अनि विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना छ साउने संक्रान्तिको। आजबाट साउने संक्रान्ति सुरु भयो के अरे होइन। अनि अब नेपालमा नेपालमा हुने दिदीबहिनीहरूले त अब मेहेन्दी सेन्दी लाउन पाउला, यताउता घुम्न पाउला, मिठो मिठो खान पाउला हैन। अनि अब विदेशमा हुने दिदीबहिनीहरू चाहिँ अब 12 घन्टा, अब कोही अब 18 घन्टा 16 घन्टा पनि काम गरिरहेको हुन्छन् हैन, 20 घन्टा काम गरिरहेको हुन्छन्। अनि अब विदेशमा हुने अब दिदीबहिनीहरू दाजुभाइहरूलाई त यो के साउने संक्रान्ति, के दसैँ, के तिहार हैन, जे आए पनि हामी परदेशीहरूलाई चाहिँ त्यति थाहा हुँदैन क्या, आज के आएको छ, आज दसैँ हो कि के हो, अब साउने संक्रान्ति हो। अब धेरै जसो दिदीबहिनीहरूलाई अब काम गर्यो आयो अनि खानासाना खायो अनि सुत्यो, बेलुका फेरि ड्युटी जानै पर्यो हैन, सुतेर उठेपछि फेरि ड्युटी जानै पर्यो, त्यस्तो हुन्छ, गाह्रो हुन्छ हैन विदेश। अब धेरैजसो दिदीबहिनीहरू पनि विदेश त रहरले त आएको हुन्न के अरे। अब दिदीबहिनीहरूको पनि एउटा न एउटा बाध्यता हुन्छ, जुन बाध्यताले गर्दा दिदीबहिनीहरू पनि विदेश जानुपर्ने अवस्था हुन्छ। अब नेपालमै पनि के नै गर्न सकिन्छ र हैन। अब नेपालको कमाइले घर खर्च चल्दैन। अनि धेरैजसो दिदीबहिनीहरू त्यस्तै अब घरको स्थितिले गर्दा अब हुन्छ नि, कसैको श्रीमान बिमारी हुन्छ हैन, अब कसैको श्रीमान अब काम गर्न नसक्ने इत्यादि। अनि अब कसैको चाहिँ श्रीमानबाट छुट्टिएका हुन्छन् हैन, अब श्रीमानबाट अनि त्यस्तै त्यस्तै दुःख पाएकाहरू यस्तै यस्तै हुन्छन् क्या धेरैजसो। त्यस्तै दुःख पाएका दिदीबहिनीहरू धेरैजसो विदेश आउने गर्छन् क्या। अब सुख पाएका दिदीबहिनीहरू त किन आउनुहुन्थ्यो र हैन। अब त्यस्तै हो। अब नेपालमा जति काम गरे नै खाना लाउन धौधौ हुन्छ, त्यस्तै हो। अब विदेशमा पनि अब भन्ने हो भने अब विदेशमा पनि कुनै कुनै ठाउँमा चाहिँ लास्टै गाह्रो हुन्छ क्या। कुनै कुनै ठाउँमा नेपालमा जति कमाइन्छ नि त्योभन्दा नि अझै कम स्यालेरी हुन्छ क्या। कुनै कुनै ठाउँमा चाहिँ लास्टै काम पनि गाह्रो हुन्छ अनि स्यालेरी पनि कम हुन्छ। अनि जति नेपालमा कमाइन्छ त्यसको आधी जस्तो पनि यहाँ पैसा बचाउन धौधौ धौधौ हुन्छ क्या। अनि ल, अनि फेरि पनि सम्पूर्णलाई साउने संक्रान्तिको शुभकामना छ है सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई। अनि म चाहिँ साथीहरू यो मैले चाहिँ तपाईँहरूलाई यो मेरो ड्रेस देखाउन सकिनँ, किनकि यो मेरो ड्रेस देखायो भने चाहिँ त्यो हुन्छ क्या, त्यो कम्पनीले पैसा काट्छ क्या। अनि त्यही भएर म यो कम्पनीको यो ड्रेस देखाउन मिल्दैन है त। अनि अब गाउँघरमा भए पो अब गाउँघरमा अब जे गरिरहेछ टक्क भिडियो बनायो हाल्यो हैन। अब हामी परदेशीलाई त्यति भिडियो बनाउने टाइम पनि हुँदैन नि त भिडियो बनाउनलाई। त्यही पनि अब ड्युटीमा झन् भिडियो बनाउनै मिल्दैन, त्यही पनि म ड्युटीमा भिडियो बनाइरहेको छु आफ्नो ड्रेस सहित। त्यही पनि म यो ड्रेसलाई चाहिँ ब्लर गरेको छु है त साथीहरू। फेरि पनि सम्पूर्णलाई साउने संक्रान्तिको शुभकामना। खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस्, हेल्दी रहनुहोस् हैन। बी हेल्दी बी ह्याप्पी। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी रहनु, खुसी रहनु, त्यही हो मेरो शुभकामना सम्पूर्णलाई। अनि अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै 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 धन्यवाद है त हजुरहरूलाई। अनि यसरी नै सधैँभरि मलाई माया दिनुहोला, यसरी नै सधैँभरि हौसला दिनुहोला है। अनि भिडियो कस्तो लाग्यो एउटा सानो छोटो कमेन्ट पनि लेखिदिनु होला है त। किनकि कमेन्ट गर्नुभयो भने अलिकति आफूलाई पनि ओहो मेरो भिडियो हेरेछन् है भन्ने हुन्छ क्या। ल हस् त, बाई।